ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। भगवान शङ्करजी पार्वतीलाई दिव्य उपदेश गर्नुहुँदैछ। पार्वतीजीले प्रश्न गर्नुभयो, भगवान त्यस्तो त्रिगुणातीत भएर, त्यस्तो पवित्र भएर, परम पदमा बस्ने भएर फेरि किन यो प्रकृतिमा आउनुहुन्छ? किन यो तीनटा गुणले युक्त यो संसारको ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, जगतको सृष्टि गर्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। त्यसको उत्तरमा अत्यन्तै दिव्य स्तुति श्रवण गराउनुहुन्छ पार्वती मातालाई भगवान शङ्करजी। हे देवी, प्रकृतिले भगवानको स्तुति गर्नुभयो, दिव्य स्तुति गर्नुभयो। सृष्टिको आदिमा स्तुति गर्नुहुन्छ प्रकृतिले। त्यही प्रकृतिको स्तुतिलाई श्रवण गरेर नै भगवान संसार रच्नुहुन्छ, संसारमा आउनुहुन्छ भनेर भन्नुहुन्छ। प्रकृतिले भन्नुभयो, हे प्रभु, ममा आश्रित भएर अथवा मेरो सहायताले हजुरले सृष्टि गर्नुहोस्। किनभने जति पनि चेतनहरू छन् सबै जड जस्ता बनेर बसेका छन्, तिनीहरूलाई आनन्द भएन, सुख भएन, तिनीहरू निराश्रय भए, निराधार भए, रक्षाले विहीन भए, तिनीहरूको रक्षक कोही भएन, जड जस्तो एउटा पत्थर जस्तो बनेर लडिरहेका छन्। प्रभु, तिनीहरूलाई शरीर दिनु पर्यो, करण कलेवर दिनु पर्यो, जसको सहायताले तिनीहरूले पुरुषार्थको भोग गर्छन्। धर्म अर्थ कामको भोग गर्दै गर्दै अन्तिममा मोक्ष पनि प्राप्त गर्छन् तत्तत् शरीरद्वारा। शरीरद्वारा नै मोक्ष पनि सम्भव हुन्छ, बिना शरीर मोक्ष सम्भव हुँदैन, हैन? मोक्षको लागि पनि शरीरको आवश्यकता पर्छ। त्यसैले हे प्रभु, यिनीहरूलाई शरीर दिनुहोस्, संसार रच्नुहोस्, लोकहरू रच्नुहोस् यिनीहरूको लागि, अनि शरीर दिएर त्यहाँ पठाउनुहोस् कर्म अनुसार, अनि यिनीहरूले त्यहीँबाट प्रगति गर्नेछन् भनेर प्रकृतिले स्तुति गर्नुहुन्छ भगवानको। र यो दिव्य स्तुति भगवान शङ्करले सुनाउनु भयो। अगाडि भगवान भोलेनाथ बोल्नुहुन्छ, श्री महादेव उवाच एवमुक्तस्तया देव्या मायया परमेश्वर तस्यां निवेश्य मायायां जगत्स्रष्टुं प्रचक्रमे। यसरी भनेपछि, यसरी स्तुति गरिसकेपछि भगवान प्रवेश गर्नुभयो। मायया परमेश्वर, मायया देव्या, ती देवी माया प्रकृति देवी, तिनले यति भनिसकेपछि परमेश्वर भगवान के गर्नुभयो? तस्याम निवेश्य, प्रकृतिमा नै प्रवेश गर्नुभयो, तिनै प्रकृतिमा प्रवेश गर्नुभयो। मायायाम जगत स्रष्टुम प्रचक्रमे, त्यहाँ प्रवेश गरेर, मायामा प्रवेश गरेर जगत स्रष्टुम प्रचक्रमे, जगत सृष्टि गर्न सुरु गर्नुभयो, जगतहरूको सृष्टि गर्न थाल्नुभयो। योसौ प्रकृति पुरुष प्रोच्यते स इहाच्युत स एव भगवान् विष्णु प्रकृत्यां प्रविवेशः। यो असौ, जो प्रभु, जो यो भनेको नारायण भगवान विष्णु है। हामी जसलाई प्रकृति र पुरुष भन्छौँ नि, प्रकृति पुरुष प्रोच्यते, जसलाई प्रकृति र पुरुष भनिन्छ नि, त्यो अरू कोही पनि होइन, अच्युत भगवान नै हुनुहुन्छ, अच्युत भगवान नै हुनुहुन्छ, भगवान श्रीहरि विष्णु नै हुनुहुन्छ। प्रकृति भनेको संसार भइहाल्यो, पुरुष भनेको नारायण ईश्वर भइहाल्यो, अथवा प्रकृति भनेको जड वस्तु, पुरुष भनेको आत्मा। पुरुष र आत्मा, पुरुष आत्मा र जड पदार्थ पनि ईश्वर नै हो। ईश्वर त ईश्वर भइहाल्यो। सएव भगवान विष्णु, ऊ नै भगवान हो, ऊ नै विष्णु हो, विष्णु नै भगवान हो।
प्रकृत्याम प्रविवेश, प्रकृतिमा प्रवेश गर्यो त्यो विष्णुले। त्यो विष्णुले प्रकृतिमा प्रवेश गर्यो अनि मात्रै सृष्टि सम्भव भयो। भगवान प्रवेश नगरिकन प्रकृतिद्वारा मात्रै सृष्टि सम्भव छैन, सृष्टि हुँदैन। नैयायिकहरूले अणुद्वारा परमाणुद्वारा सृष्टि भएको भनेर मान्नुहुन्छ, परन्तु परमाणुद्वारा अणुद्वारा एक्लै सम्भव हुँदैन सृष्टिको। त्यहाँ चैतन्य पदार्थ चाहिन्छ, चैतन्य शक्ति चाहिन्छ, त्यो भनेको ईश्वर हो। ईश्वर प्रवेश गर्नुहुन्छ, त्यो प्रकृतिमा प्रवेश गर्नुहुन्छ। तिनै प्रकृति जसले प्रार्थना गर्नुभएको थियो, स्तुति गर्नुभएको थियो, तिनै प्रकृतिमा प्रवेश गर्नुहुन्छ भगवान, अनि सृष्टि अगाडि बढ्छ। प्रकृत्याम प्रविवेशः, प्रकृतिमा प्रवेश गर्नुभयो। त्यसैले त विष्णु प्रवेश गर्ने शक्ति छ जसमा, त्यसैले विष्णु, विष प्रवेश धातुबाट विष्णु शब्द बन्छ। कण कणमा प्रवेश गर्ने शक्ति केवल विष्णुमा मात्रै छ, त्यसैले विष्णु। अनि के गर्नुभयो प्रवेश गरेर? असृजत प्रकृतौ ब्रह्म भूतादि महदाह्वयं महत पुरुषादस्मात् अहंकारोभ्यजायत। अब सृष्टिको क्रम बताउनु हुँदैछ। यस्तो वैज्ञानिक क्रम छ, सृष्टिको क्रम एकदमै वैज्ञानिक छ। हाम्रो वेदले, हाम्रा शास्त्रहरूले सृष्टिलाई यसरी वैज्ञानिक तरिकाले बताउनु भएको छ क्या। अरू कुनै मजहबमा, अरू कुनै धर्मशास्त्रमा, अरू धर्मका धर्मशास्त्रमा त्यो छैन। हो, त्यहाँ पनि भन्नुहुन्छ, भन्न चाहिँ भगवानले, ईश्वरले सृष्टि गरेको भन्नुहुन्छ, ईश्वरले नै सृष्टि गरेको भन्नुहुन्छ। तत्तत् ग्रन्थहरूमा, धार्मिक ग्रन्थहरूमा ईश्वरले सृष्टि गरेको भन्नुहुन्छ, मान्नुहुन्छ, परन्तु हाउ कसरी भन्ने कुरो त्यहाँ बताइँदैन। ईश्वरले सृष्टि गर्नुभयो, सक्यो, कसरी भन्ने कुरो बताउनुहुन्न। हाम्रा शास्त्रहरूले चाहिँ कसरी भन्ने पनि बताउनुहुन्छ। अब सृष्टिको क्रम साह्रै सुन्दर बताउनुहुन्छ। असृजत, अब प्रभुले के गर्नुभयो, भगवानले के गर्नुभयो? प्रकृतिमा प्रवेश गरेर, अन्तर्यामी रूपले प्रवेश गरेर असृजत सृष्टि गर्नुभयो। कहाँ? प्रकृतिमै सृष्टि गर्नुभयो। प्रकृतौ, प्रकृतिमा सृष्टि गर्नुभयो। ब्रह्म, त्यो ब्रह्मले, त्यो भगवानले सृष्टि गर्नुभयो। भूतादि महदाह्वयम, भूतादि महदाह्वयम, पञ्चमहाभूतको सृष्टि गर्नुभयो भनेको पृथ्वी, जल, तेज, वायु, आकाशको सृष्टि गर्नुभयो। अनि महतत्वको पनि सृष्टि गर्नुभयो। यी तत्त्वहरू हुन् क्या सृष्टिका लागि चाहिने यी तत्त्वहरू हुन्। यी तत्त्वहरू अनादि हुन्, अनन्तसम्म रहन्छन् र यी सत्य हुन्, मिथ्या होइनन्। यी तत्त्वहरू रहिरहन्छन् सूक्ष्म रूपले सदा सर्वदा, या त सूक्ष्म रूपले या त स्थूल रूपले रहिरहन्छन्। भूतादि भनेको पञ्चमहाभूत सृष्टि गर्नुभयो, पृथ्वी, जल, तेज, वायु, आकाश, अनि महतत्व भन्ने तत्त्वको सृष्टि गर्नुभयो प्रभुले। महत पुरुषादस्मात् अहङ्कारोभ्यजायत। अनि महतत्वबाट, भगवानद्वारा महतत्वबाट अहङ्कार उत्पन्न भयो। अहङ्कार भन्ने एउटा तत्त्वको नाम हो, इगो भन्ने होइन। अहङ्कार भनेको घमण्ड, इगो भन्ने होइन, त्यस्तो अर्थ हुँदैन। यहाँ अहङ्कारको अर्थ कुनै एउटा तत्त्वको नाम हो। सृष्टिमा चाहिने त्यो तत्त्व, सृष्टि हुँदाखेरि त्यो प्रकट हुने त्यो तत्त्वको नाम हो अहङ्कार है। अब यहाँ क्रम छ है। भगवानले प्रकृतिमा प्रवेश गर्नुभयो अनि त्यो प्रकृतिमा क्षोभ भयो, हलचल मच्यो, अनि त्यहाँबाट महतत्व प्रकट भयो, महतत्वबाट अहङ्कार प्रकट भयो। अब अहङ्कारबाट पञ्चमहाभूतहरू प्रकट हुन्छन्। यो क्रम चाहिँ पञ्चमहाभूत हुनुभन्दा अगाडि पनि तन्मात्रा प्रकट हुन्छन् क्या। तन्मात्रा भनेका सूक्ष्म तत्त्वहरू, अत्यन्त सूक्ष्म ते एलिमेन्ट्सहरू, तिनीहरूबाट फेरि तुरुन्तै पञ्चमहाभूतहरू प्रकट भइहाल्छन् तुरुन्तै है। पहिला के? भगवान प्रकृतिमा प्रवेश गर्नुभयो अनि प्रकृतिबाट के प्रकट भयो? महतत्व प्रकट भयो। महतत्वबाट अहङ्कार प्रकट भयो। अब अगाडि बताउनुहुन्छ, अहङ्कारात्तु वै तस्मात् गुणत्रयमजायत त्रिभ्यो गुणेभ्योस्तन्मात्रा मसृजत विश्वभावनः। अहङ्कारबाट के भयो त भन्दा अहङ्कार पनि तीन प्रकारका भए। तीन प्रकारका अहङ्कार प्रकट भए, सत्व, रज र तम। सात्विक अहङ्कार, राजसी अहङ्कार र तामसी अहङ्कार।
यसरी तीन प्रकारका अहंकार प्रकट भए। अब प्रत्येकबाट अलग अलग सृष्टि हुन्छ है। तामसी अहंकारबाट पञ्चमहाभूतहरूको सृष्टि हुन्छ है। राजसी अहंकारबाट तन्मात्राको सृष्टि हुन्छ। अनि सात्विक अहंकारबाट इन्द्रिय, तिनीहरूका देवताहरू यसरी प्रकट हुन्छन्, यसरी सृष्टि हुन्छ। त्यही बताउनुहुन्छ यहाँ त्रिभ्य भनेको तीनटा गुणबाट, सत्व रज तम, यी तीनटा गुणले युक्त अहंकार प्रकट भयो र यी तीनटा गुणबाट के भयो? तन्मात्रा प्रकट भयो। तन्मात्राको सृष्टि गर्नु पहिला, सबभन्दा पहिला तीनटा गुण सत्व रज तमबाट तन्मात्रा सृष्टि गर्नुभयो। अब तन्मात्राबाट तुरन्तै पञ्चमहाभूतको सृष्टि हुन्छ। अगाडि बताउनुहुन्छ तन्मात्रेभ्योभ्यजायन्त महाभूतानि तत्क्षणात् आकाश प्रथमं जातो ब्रह्मणस्त्रिगुणात्मनः। आहा, तन्मात्रेभ्यो तन्मात्राबाट, तन्मात्रा भनेको के हो, के के हुन् ती तन्मात्राका नाम सुन्नुहोस् है। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी तन्मात्रा हुन्। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच तन्मात्रा हुन्। यी पाँच तन्मात्राबाट पञ्चमहाभूतको जन्म हुन्छ, सृष्टि हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी तत्त्वहरूको सृष्टि हुन्छ, जन्म हुन्छ। बताउनुहुन्छ अगाडि। यी तन्मात्राबाट, पाँच तन्मात्राबाट महाभूतानि तत्क्षणा तुरन्तै पञ्चमहाभूतहरूको सृष्टि भयो। पृथ्वी, जल, तेज, वायु, आकाशको तुरन्तै। अनि सबभन्दा पहिला के सृष्टि भयो? आकाश सृष्टि भयो। आकाशबाट सुरु हुन्छ। आकाश प्रथमं जातो ब्रह्मणस्त्रिगुणात्मनः। त्रिगुणात्मिका ब्रह्मण भनेको प्रकृति, त्रिगुणात्मिका प्रकृतिद्वारा के प्रकट भयो? आकाश प्रकट भयो। सबभन्दा पहिला आकाश है, आकाश प्रकट भयो अथवा भगवानबाट आकाश प्रकट भयो। अब हेर्नु, आकाश प्रकट हुनुभन्दा पहिला शब्द तन्मात्रा जन्मियो। शब्द तन्मात्रा, त्यो तन्मात्रा जन्मिने बित्तिकै तुरन्तै आकाश प्रकट भयो। त्यसैले आकाशको गुण के हो? शब्द। आकाशको गुण शब्द हो। आकाश छ त्यसले शब्द छ। आकाश छैन भने शब्द हुँदैन। आकाश छ अनि शब्द छ। आकाशको गुण के हो? शब्द हो है त। आकाशात् अभवत वायुर् वायुरग्निरजायत अग्नेराप समुद्भूता अध्यश्च पृथिवी मता। अब सुन्नु है क्रम, सृष्टिको क्रम। आकाश प्रकट भयो, आकाशबाट के भयो? आकाशबाट वायु प्रकट भयो, वायुबाट अग्नि प्रकट भयो, अग्निबाट जल, जलबाट पृथ्वी। यसरी क्रम। त्यहाँ बिचमा तन्मात्रा प्रकट हुन्छन् नि। शब्द तन्मात्रा प्रकट भयो, आकाश जन्मियो। अब आकाशबाट तुरन्तै फेरि स्पर्श तन्मात्रा जन्मिन्छ। स्पर्श तन्मात्रा जन्मिने बित्तिकै तुरन्तै वायु प्रकट भयो, वायुबाट रूप तन्मात्रा प्रकट भयो, रूप तन्मात्राबाट तुरन्तै अग्नि प्रकट भयो, तेज प्रकट भयो, तेजबाट रस तन्मात्रा जन्मियो, रस तन्मात्राबाट तुरन्तै जल प्रकट भयो, जल तन्मात्राबाट माने जलबाट तुरन्तै गन्ध तन्मात्रा जन्मियो, गन्ध तन्मात्रा प्रकट हुने बित्तिकै तुरन्तै पृथ्वी प्रकट भयो। यसरी सृष्टि हुन्छ। आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी, यसरी सृष्टि हुन्छ। अब यहाँ के बताउनुहुन्छ भने नि, आकाशादीनि भूतानि सृष्टान्येकोत्तराणि वै शब्दस्पर्शश्च रूपं च रसो गन्धश्च तद्गुणाः। आकाशादीनि भूतानि सृष्टानि, आकाश आदि है, पृथ्वी जल तेज वायु आकाश, आकाशबाट सुरु हुन्छ। आकाश आदि पञ्च महाभूतहरू प्रकट भए। तिनीहरूको गुण चाहिँ एउटाभन्दा अर्कोमा एक एक बढेर हुन्छन् अरे। एक एक बढेर हुने गुण, एक एक बढेर हुने गुणवाला पञ्चमहाभूतहरू प्रकट भए, सृष्टि भए। कसरी? जस्तो आकाशमा शब्द मात्रै हुन्छ, आकाशमा शब्द मात्रै हुन्छ। आकाशबाट के जन्मियो?
वायु जन्मियो। वायुमा दुईटा गुण हुन्छन्, शब्द पनि हुन्छ, स्पर्श पनि हुन्छ, शब्द स्पर्श। त्यसैले आकाशमा एउटा मात्रै गुण भयो, वायुमा दुईटा गुण भए। अघिल्लो गुणको, अघिल्लो तत्त्वको, अघिल्लो महाभूतको गुण पछिल्लोमा सर्छ, आउँछ। आकाशको शब्द गुण वायुमा पनि आयो, वायुको आफ्नो छँदैछ, वायुमा आफ्नो स्पर्श छँदैछ, आकाशको शब्द पनि आयो। त्यसैले वायुमा दुईटा गुण भए, स्पर्श र शब्द। अब वायु पछाडि के जन्मिन्छ? अग्नि। अग्नि माने तेज। अब तेजमा तीनटा रूप हुन्छन्, माने तीनटा गुण हुन्छन्, शब्द, स्पर्श र रूप। तेजको आफ्नो गुण रूप छँदैछ, अनि पछाडिका दुईटा, त्यो दुईटा गुण पनि आकाशका र वायुका दुईटा गुण शब्द र स्पर्श पनि त्यहाँ आउँछन्। त्यसैले अग्निमा तीनटा गुण हुन्छन्, शब्द, स्पर्श र रूप हुन्छन्। अब त्यस पछाडि अग्निबाट जल प्रकट हुन्छ। जलमा चारवटा गुणहरू हुन्छन्, शब्द, स्पर्श, रूप र रस। रस आफ्नो, जलको आफ्नो तन्मात्रा गुण छँदैछ, अरू पछाडिका तीनटा गुणहरू त्यहाँ आएर मिल्छन्, शब्द, स्पर्श, रूप पनि मिल्छन्। त्यसैले तीनवटा गुण, चारवटा गुण जलमा हुन्छन्। जलबाट के जन्मियो? पृथ्वी जन्मियो। पृथ्वीमा सबै पाँचवटा तन्मात्रा हुन्छन्, पाँचवटा गुणहरू हुन्छन्, रूप, शब्द, स्पर्श, रूप, रस, गन्ध। पृथ्वीको आफ्नो गन्ध गुण छँदैछ र अरू पछाडिका चारवटा पनि आएर त्यहाँ मिल्छन्। त्यसैले पृथ्वीमा सबै गुणहरू हुन्छन्, पाँचवटा गुणहरू हुन्छन्। त्यही बताउनु भयो, शब्द स्पर्शश्च रूपं च रसो गन्धश्च तद्गुणा भनेर बताउनु भयो। अगाडि बताउनुहुन्छ, एकोत्तर गुणान् सृष्ट्वा तानादाय महाप्रभु तेषां विमिश्रणं कृत्वा जगदण्डं महत्तरम्। अब के गर्नु भगवानले? यसरी एक एक बढ्दै जाने गुणवाला पञ्चमहाभूतलाई लिएर महाप्रभु भगवानले के गर्नुभयो? तिनीहरूलाई मिलाइदिनु भयो, ती गुणहरूलाई मिलाउनु भयो, काहीँ धेर काहीँ थोर गरेर मिलाइदिनु भयो, ती गुणहरूलाई मिलाइदिनु भयो। अनि मिलाएपछि के भयो? अण्डको सृष्टि भयो, अण्डको सृष्टि गर्नुभयो, ब्रह्माण्डको सृष्टि गर्नुभयो है। अनेकौं ब्रह्माण्ड, अनेकौं अनेकौं ब्रह्माण्डको सृष्टि गर्नुभयो। कहिले एउटा ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, अनि फेरि अर्को ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। त्यो सृष्टि स्थिति प्रलय चलिरहन्छन् अनेक अनेक ब्रह्माण्डमा सृष्टि गर्नुभयो। अनि असृजत तत्र लोकान् वै संख्याया ये चतुर्दश, अनि अनेक अनेक लोकहरूको सृष्टि गर्नुभयो। त्यो अण्डमा अण्ड फुटाउनु भयो भगवान्ले, अण्ड फुट्छ, अण्ड फुटिसकेपछि त्यो अण्डभित्र अनेक अनेक लोकहरूको सृष्टि गर्नुभयो। एउटा अण्डमा 14 लोक हुन्छन् भनेर बताउँछ शास्त्रले। एउटा अण्डमा 14 लोक हुन्छन् है। भू तल अतल वितलदेखि सत्यलोकसम्म 14 लोकहरू हुन्छन् एउटा ब्रह्माण्डमा। अर्को ब्रह्माण्डमा अरू धेरै लोकहरू हुन सक्छन् हैन। त्यही कुरो त बताएको छ नि साइन्सले पनि, विज्ञानले पनि। मिल्न खोज्छ क्या, मिल्छ। भनाइ अलग अलग भए पनि, भन्ने तरिका अलग भए पनि कुरो त एउटै हो नि, हैन। मल्टिभर्सको अनुमान गरेका छन् वैज्ञानिकहरूले। मल्टिभर्स, अनेक अनेक ब्रह्माण्ड छन्। एउटा ब्रह्माण्डमा अनेक अनेक ग्यालेक्सी हुन्छन् नि, हो त्यस्तै एउटा यहाँ 14 लोक भन्नुभयो, अनेक अनेक ग्यालेक्सी भन्नुभयो साइन्सले, यहाँ 14 लोक भन्नुभयो हैन। अब त्यहाँ सामञ्जस्य हुन्छ, मिल्छ, भनाइ मात्रै अलग हो। अनेक अनेक ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ भगवान्ले। एउटा ब्रह्माण्डमा, यो ब्रह्माण्डमा 14 लोकहरू छन्। हामी बस्ने ब्रह्माण्डमा 14 लोकहरू छन् अरे है। अब 14 लोक भनेको हुनसक्छ 14 करोड ग्यालेक्सीहरू हुन सक्लान्, 14 करोड ग्यालेक्सी अथवा 14 लाख ग्यालेक्सीहरू होलान्, त्यस्तै केही होला है। अगाडि बताउनुहुन्छ, ब्रह्मादे त्रिदशांस्तस्मिन् ब्रह्मादे त्रिदशांस्तस्मिन् असृजत पुरुषोत्तम। अनि त्यो ब्रह्माण्डमा ब्रह्माजीलाई बनाउनु भयो, ब्रह्माजीको सृष्टि गर्नुभयो, अरू अरू देवताहरूको सृष्टि गर्नुभयो।
ब्रह्माजी लगायत देवताहरूको सृष्टि गर्नुभयो। एउटा ब्रह्माण्डमा एउटा ब्रह्माजी अनि त्यहाँका सर्टेन देवताहरू, अर्को ब्रह्माण्डमा अर्कै ब्रह्माजी, त्यहाँका अर्कै प्रकारका देवताहरू, यसरी सृष्टि गर्नुहुन्छ भगवान्ले। दैवं तिर्यक तथा मर्त्यं स्थावरं च चतुर्विधम्। अनि देवताको सृष्टि गर्नुभयो, तिर्यकको भनेको पशुपक्षीको सृष्टि गर्नुभयो, मनुष्यको सृष्टि गर्नुभयो, स्थावर जङ्गमको सृष्टि गर्नुभयो। स्थावर जङ्गम भनेको जङ्गलहरू, वृक्षहरू, पर्वतहरूको सृष्टि गर्नुभयो। यसरी चार प्रकारका चिजहरूको सृष्टि गर्नुभयो भगवान्ले, देवता, मनुष्य, तिर्यक, स्थावर जङ्गम। अब त्यस पछाडि महासर्ग बनाउनु भयो अरे। महासर्ग भनेको नि ब्रह्माजीलाई बनाउनु भयो, अब ब्रह्माजीले अगाडिको सृष्टि गर्नुहुन्छ है, पुरा प्लेटफर्म बनाइदिनुहुन्छ भगवान्ले, लोकहरूको सृष्टि गर्नुहुन्छ अनि ब्रह्माजीको सृष्टि गर्नुहुन्छ, बनाउनुहुन्छ भगवान्ले ब्रह्माजीलाई। अनि ब्रह्माजीलाई बनाएपछि अब अगाडिको सृष्टि ब्रह्माजीलाई जिम्मा लगाउनुहुन्छ। कसरी सृष्टि गर्ने, कति कति चेतनहरूलाई, जीवहरूलाई यो कल्पमा लाने, यो सृष्टिमा लाने, त्यो सबै भगवान्ले निर्णय गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ, अराउनुहुन्छ ब्रह्माजीलाई। अनि ब्रह्माजीले अगाडिको सृष्टि गर्नुहुन्छ। तत्र सृष्टो महासर्गस्तेन वै जलजेक्षणे जलजेक्षणे, हे कमल नयना पार्वती। अनि त्यस पछाडि महासर्गको सृष्टि गर्नुभयो भनेको ब्रह्माजीद्वारा अगाडिको सृष्टि गर्नुभयो। विभिन्न योनिको सृष्टि गर्नुभयो, विभिन्न योनि है, र विभिन्न प्रकारका प्राणीहरूको सृष्टि गर्नुभयो भनेर यसरी अत्यन्त दिव्य उपदेश गर्नुहुँदैछ। र अगाडि व्यूहको भेद बताउनुहुन्छ। व्यूह, चतुर्व्यूह, अनेक अनेक व्यूह भगवानका व्यूह हुन्छन्, ती व्यूहका भेद बताउनुहुन्छ। हामी श्रवण गर्दै जानेछौँ। हस्त, जय श्रीमन्नारायण।